उहाँ जस्तो मान्छेले जुन त्यो निकृष्ट ढङ्गको शब्दहरू प्रयोग गर्नुभयो त्यो ज्यादै नै तुच्छ, निन्दनीय छ। महाराजधिराज सरकारबाट अहिलेसम्म कहिल्यै पनि कसैलाई पनि नराम्रो शब्द कसैलाई पनि बोलिबक्सेको छैन। प्रचण्डको ज्यादै नै तुच्छ लेभलको अभिव्यक्ति हो। यसलाई हामी जति घृणा गरे पनि पुग्दैन। राजावादी नेपालीहरू यसको घोर निन्दा गर्छन्। उहाँमा राजनीतिक चरित्र छँदै छैन। कुनै दिन प्रचण्डले मैले ठुलो गल्ती गरेँ, हामीहरूले देशलाई गल्ती बाटोतिर डोर्याउँदै थियौँ, महाराजधिराज सरकार सवारी भयो र देशलाई एउटा सही बाटो दिइबक्सिँदैछ भनेर यी सबै कुराहरूलाई एउटा माफी मागेर महाराजधिराज सरकारको पाउमा पर्ने दिन आउँछ। प्रचण्डजीको एउटा कमिलाको सकिने बेलामा आउने प्वाख, त्यो बरबराएको उहाँलाई अब हामी सकिने भयौँ, सकिन्छौँ कि भनेर उहाँमा पैदा भएको डर, त्रास, अब मेरा गल्तीहरू छताछुल्ला हुन्छन्, म हेग जानुपर्ने हो कि जेल जानुपर्ने हो कि भन्ने उहाँको डरको अभिव्यक्ति हो।
हैन जेल त
बरबराउने कुरा, बोल्ने कुरा जे बोले पनि हुन्छ। उनी तीन तीन पटक प्रधानमन्त्री भएका हुन् नि। ठिक छ, प्रधानमन्त्री हुँदाको दिन त उहाँ 5 वर्ष नै प्रधानमन्त्री हुन्छु भनेर बनेको हो नि। उहाँहरू स्वयं सबै मिलेर विदेशीहरूले उहाँहरूलाई खेलाइएर देशलाई अस्थिर बनाउन र विदेशीहरूको आफ्नो अभिप्राय पुरा गर्न सजिलो हुन्छ भनेर प्रचण्डजी जस्ता व्यक्तिहरूलाई खेलाएर उहाँहरूको पनि यसमा केही हात हुनुपर्छ जस्तो लाग्छ मलाई। अब हजुरले सम्हाल्नु पर्यो। हामी सबैलाई हजुरको छत्रछायामा 3 करोड नेपालीलाई सबैलाई एकबद्ध बनाएर हजुरले लगिबक्सिनु पर्यो।
अब त कस्तो भने दुई ध्रुवमा बाँडिने भयो क्या नेपाली जनता, एउटा चाहिँ राजतन्त्र ध्रुवमा, एउटा चाहिँ गणतन्त्र ध्रुवमा।
तर नेपाली जनताले सबै बुझिसकेका छन्। हामी आफ्नो बाटोमा लागिसकेका छौँ। हामी आफ्नो शिरमा कफन बाँधेर देशको माटो, हाम्रो स्वाभिमान नेपालको संरक्षण गर्नुपर्छ भनेर हामी निस्केको हो। हामी पछि हट्नेवाला छैनौँ। 100% नेपालमा राज संस्था फर्किन्छ। हामी महाराजधिराज श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको छत्र छायामा नेपाली झन्डाको मुनि एकबद्ध भएर यो व्यवस्था नबदलिँदासम्म जनताको अवस्था बदलिँदैन। अस्तिको 25 गते महाराजधिराज सरकारलाई जुन स्वागत गरियो, यसबाट आत्तिएर अत्तालिएर बाबुराम भट्टराईले सुरु गरेका हुन्। म आफ्नै माटोमा देशमा मर्छु, मलाई मेरो देशको र मेरो जनताको माया छ भनेर उहाँ स्वयं बसिबक्सेको हो। र उहाँले भनिबक्सेको के थियो भने भोलि समय आएपछि देशको ढुङ्गा ढुङ्गा माटो माटो बल्छ भनेर हुकुम भएको थियो। अब देशको माटो माटो ढुङ्गा ढुङ्गा बोलेको छ। म प्रचण्डको पनि राजा हुँ, ओलीको पनि राजा हुँ, शेरबहादुरको पनि राजा हुँ, बाबुरामको पनि राजा हुँ, माधव नेपालको पनि राजा हुँ। के चिजमा हाम्रो स्वाभिमान हेर्नुहोस्। विदेश जाँदा राजाहरूलाई कसरी स्वागत गर्थे, प्लेनमा राजाहरूलाई स्वागत गर्नलाई राष्ट्रपतिहरू आउँथे। अहिले के देख्नुभयो होला नि तपाईँले, 8 जना 7 जना 8 जना नर्तकीले लगेर देशको एउटा सहसचिव लेभलको मान्छे आएर देशको सरकार प्रमुख, राष्ट्र प्रमुख विदेशमा जाँदा हाम्रो स्वाभिमान हेर्नुहोस् त। अब धेरै लामो समय छैन, नयाँ वर्ष लागेको पहिलो महिना महाराजधिराज सरकार गद्दी विराजमान भइबक्सिन्छ, त्यसमा कुनै पनि शङ्का छैन। नारायणहिटीमा गद्दी विराजमान नगराइकन हामी आफ्नो घरमा फर्किन्नौँ।
अबको आन्दोलन कि त वार कि त पार हुन्छ।
यस अबको त्यसमा कुनै पनि शङ्का छैन। अबको आन्दोलन वारकी पार हो, त्यसको लागि धेरै कठिन हामीले परिश्रम गर्नु पनि पर्दैन। ढुक्क भएर बस्नुहोस्।
राजेन्द्र लिङ्गदेनले अब राजा लिएर आउने हो भने अरूलाई नेतृत्व छोड्न तयार छन् त त्यसो भए?
भोलि परिस्थिति हेरेर हुनुपर्छ। अहिले मैले गरिरहेको काम भन्नुहुन्छ भने तपाईँ सम्पूर्ण राष्ट्रवादी पूर्व सुरक्षाकर्मीहरूलाई यो हाम्रो उद्देश्य पुरा गर्नको लागि सङ्गठित गराउनु हो र म त्यही कार्यमा कन्सन्ट्रेट भइराखेको छु। भोलि पर्यो भने, सडकमा उत्रिनु पर्यो भने 15,000 भन्दा बढी भूपू सैनिकहरूलाई एकत्रित गरिसकेका छौँ। तपाईँले
सैनिकहरू पनि सडकमा आउन तयारीमा छन्।
यस, त्यसमा शङ्कै छैन। म सबै यहीँबाट पनि सबैलाई आह्वान गर्छु, सैनिक मात्रै नभइकन सम्पूर्ण सुरक्षाकर्मीहरूलाई आह्वान गर्छु, भोलि परेको बेलामा देश रक्षाको लागि सम्पूर्ण सुरक्षाकर्मीहरू, भूपू पूर्व सुरक्षाकर्मीहरू सडकमा आउनुहुन्छ। सेनाले जहिले पनि जनतालाई साथ दिइआएको छ। तपाईँ 7 सालमा जानुहोस्, जनताको अभिमतलाई नै साथ दिएको, तेरो घरमा काङ्ग्रेस पसोस्। सरकारको सेना होइन, राष्ट्रको सेना हौँ, जनताको सेना हौँ।
हामी राष्ट्रको सेना हौँ।
जनताको अभिमत जे छ हामी जनतालाई साथ दिन्छौँ। देश ज्यादै नराम्रो अवस्थामा पुगिसकेको छ, नेपाली सेनाले जनतालाई नै साथ दिन्छ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
चाहिँ भित्रभित्रै सेनादेखि प्रहरीदेखि कर्मचारी समेत सबैतिर तयारी भइसक्यो। अब बाहिरी रूपमा देखिन मात्रै बाँकी छ यो आन्दोलनले राजा लिएर आउनको लागि।
भित्रभित्र सबै सेट भइसक्यो, गर्दैन।
जनता मारेर सेनाले शासन गर्दैन।
जनतालाई मारेर कसलाई शासन गर्ने, कसलाई शासन गर्ने?
यो दरबार हत्याकाण्डलाई फेरि छानबिन हुन सक्छ?
यस हुन सक्छ, म त्यति मात्रै भन्छु, हुन सक्छ
त्यो सम्भावना छ।
प्रचण्डजीलाई। तर उहाँले बिर्सिनुभयो, यो मेरो राजनैतिक चरित्र होइन, म 3 पटक प्रधानमन्त्री भएको मान्छे हो, मैले के बोल्नुपर्छ, मैले के बोल्नु हुँदैन भन्ने कुरा अलिकति त ज्ञान हुनुपर्छ नि। यस्ता मान्छे नेता भएर अनि देशले सही बाटो लिन्छ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राप्रपाको भातृ सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका केन्द्रीय अध्यक्ष प्रकाश जंग छेत्री। सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
जस्तो अहिले नेपालको जनताले, नेपाली जनताले बिर्सन नसक्ने त्यो कालो दिन दरबार हत्याकाण्डको विषयमा हिजो प्रचण्डले एउटा अभिव्यक्ति दिनुभएको थियो, जसमा चाहिँ आफ्नै भाइ मार्ने भाइ मारा मूर्ति चोरहरू चाहिँ अहिले राजा बन्नको लागि हिँडिरहेका छन् भन्नुभएको थियो। के भन्नुहुन्छ यसबारे?
तपाईँलाई सबैभन्दा पहिला म के भन्न चाहन्छु भने, यो प्रचण्डजी नेपालको 3 पटक प्रधानमन्त्री भइसकेको मान्छे, उहाँ जस्तो मान्छेले जुन त्यो निकृष्ट ढङ्गको शब्दहरू प्रयोग गर्नुभयो, त्यो ज्यादै नै तुच्छ, निन्दनीय छ। नभएका कुराहरू लान्छना लगाएर प्रधानमन्त्री जस्तो मान्छेले राजा, अहिलेसम्म तपाईँहरूले के सम्झिनुहोस् भने महाराज सरकारबाट अहिलेसम्म कहिल्यै पनि कसैलाई पनि नराम्रो शब्द कसैलाई पनि बोलिबक्सेको छैन। यो प्रचण्डको ज्यादै नै तुच्छ लेभलको अभिव्यक्ति हो। यसलाई हामी जति घृणा गरे पनि पुग्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठन र सबै राष्ट्रवादी राजावादी नेपालीहरू यसको घोर निन्दा गर्छन् र यो प्रचण्डको ज्यादै नै अराजनैतिक चरित्र हो। उहाँमा राजनीतिक चरित्र छँदै छैन। उहाँलाई उहाँ त्यति तुच्छ लेभलमा झर्नुभयो भनेर हामी त्यति तुच्छ लेभलमा हामी झर्दैनौँ। महाराज सरकारले सबै 3 करोड नेपालीलाई माया गरिबक्सिन्छ। उहाँले त्यस्ता किसिमका शब्दहरू निकाल्दा निकाल्दै पनि भोलिका दिनमा महाराज सरकार 3 करोड नेपालीकै राजा भइबक्सिन्छ। कुनै दिन प्रचण्डले मैले ठुलो गल्ती गरेँ, हामीहरूले देशलाई गल्ती बाटोतिर डोर्याउँदै थियौँ, महाराज सरकार सवारी भयो र देशलाई एउटा सही बाटो दिइबक्सिँदैछ भनेर यी सबै कुराहरूलाई एउटा माफी मागेर महाराज सरकारको पाउमा पर्ने दिन आउँछ र मलाई जहाँसम्म लाग्छ त्यो दिन धेरै टाढा छैन, छिटै छ।
हजुर।
यो के हो भने प्रचण्डजीको एउटा कमिलाको सकिने बेलामा आउने प्वाख, त्यो बरबराएको उहाँलाई अब हामी सकिने भयौँ, सकिन्छौँ कि भनेर उहाँमा पैदा भएको डर, त्रास, अब मेरा गल्तीहरू छताछुल्ला हुन्छन्, म हेग जानुपर्ने हो कि जेल जानुपर्ने हो कि भन्ने उहाँको डरको अभिव्यक्ति हो यो।
होइन, जेल त प्रचण्डजीले त भन्नुभएको थियो मैले त्यो पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि 5 वर्ष पुरै शासन गर्न पाएको भए म निष्पक्ष अनुसन्धान गर्थेँ दरबार हत्याकाण्डको, अनि अनुसन्धान गरेर राजा ज्ञानेन्द्रलाई चाहिँ जेलमा कोचिदिन्थेँ, यतिखेर अब राजा भएर हिँडिरहेका छन् भन्नुभएको थियो हिजो।
होइन, बरबराउने कुरा, बोल्ने कुरा जे बोले पनि हुन्छ। उनी तीन तीन पटक प्रधानमन्त्री भएका हुन् नि, ठिक छ, प्रधानमन्त्री हुँदाको दिन त उहाँ 5 वर्ष नै प्रधानमन्त्री हुन्छु भनेर बनेको हो नि। तर प्रधानमन्त्री हुने बित्तिकै उहाँमा किन आँट आएन यो काण्डको छानबिन? यो काण्ड उहाँहरू स्वयं सबै मिलेर विदेशीहरूले उहाँहरूलाई खेलाइएर देशलाई अस्थिर बनाउन र विदेशीहरूको आफ्नो अभिप्राय पुरा गर्न सजिलो हुन्छ भनेर प्रचण्डजी जस्ता व्यक्तिहरूलाई खेलाएर उहाँहरूको पनि यसमा केही हात हुनुपर्छ जस्तो लाग्छ मलाई, तर म छ नै भन्न सक्दिनँ। उहाँहरू जस्तै अहिले यो परिवर्तन पछाडिका नेताहरू यसमा सम्मिलित हुनुहुन्छ के त विदेशीको इसारामा। कतिपय मिडियाहरूमा पनि आएका छन्, उहाँहरूका क्रियाकलापले पनि प्रश्न पारिरहेको छ। उहाँ आउँदाको दिनबाट किन छानबिन सुरु गर्न सक्नु भएन? अनि 5 वर्ष भनेर लेखेको हुन्छ र कहीँ आउँदाको दिन त 5 वर्ष मैले चलाउँछु भनेर आएको हो नि त। यो के हो भने उहाँको अति नै अस्थिर मानसिकताको र डर त्रासको यो उपज हो। यदि उहाँहरूमा विवेक बुद्धि छ भने उहाँहरूले महाराधिराज सरकारलाई, उहाँहरू अहिलेका नेताहरू सबै मिलेर सरकार हामीबाट गल्ती भयो, हामी सही बाटोमा रहेनछौँ, अब देश डुब्न लागिसक्यो, हाम्रो स्वाभिमान गिरिसकेको छ, हाम्रो नेसनल इन्टिग्रिटी हराइसकेको छ, त्यस कारणले अब हजुरले सम्हाल्नु पर्यो। हामी सबैलाई हजुरको छत्रछायामा 3 करोड नेपालीलाई सबैलाई एकबद्ध बनाएर हजुरले लगिबक्सिनु पर्यो भनेर सरकारको ढोकामा गएर उहाँहरूले आत्मसमीक्षा गरेर महाराधिराज सरकारलाई गद्दी विराजमान गराउनु सबैभन्दा उत्तम, तपाईँको पनि हाम्रो पनि सम्पूर्ण नेपाल नेपालीको भलो अब त्यहाँ छ, ताकि भोलि त्यसमा कुनै पनि शङ्का छैन। अब देशको अवस्था ज्यादै नाजुक छ, हामी आन्दोलनमा नगइकन देशले मुक्ति पाउँदैन।
यतिखेर राप्रपाको आन्दोलन पनि उग्र बनिरहेको छन्, सँगसँगै राजावादी दलहरू पनि एकदमै आक्रोशित भइरहेको छन् अहिलेका यी गणतन्त्रवादी सरकारहरूदेखि। अनि यो अवस्थामा चाहिँ यस्तो यस्तो खालको भड्किलो अभिव्यक्ति दिँदा त झनै यो राप्रपा लगायत राजावादी दलहरूलाई त एकदमै आक्रोशित गर्ने यो अभिप्राय त होइन कतै?
यो अभिप्राय के भने आक्रोशित जरुर भएका छन्, तर कुकुरले हामीलाई टोक्यो भनेर हामी कुकुरलाई टोक्न जानु हुँदैन। तर एउटै लक्ष्य हाम्रो के हो भने संवैधानिक राज संस्था, हिन्दू अधिराज्य नेपालको स्थापना र हाम्रा अरू धेरै देशलाई बिगार्ने, देश विकृतिमा लग्ने, देशलाई अस्थिरतामा लग्ने अरू धेरै कुराहरू छन्। ती सबै कुराहरूलाई परिवर्तन गर्ने जुन हाम्रो लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नलाई यसले झन सजिलो, हामीलाई युनाइट गर्नलाई झन सजिलो बनाएको छ।
अब त कस्तो भने दुई ध्रुवमा बाँडिने भयो क्या नेपाली जनता, एउटा चाहिँ राजतन्त्र ध्रुवमा, एउटा चाहिँ गणतन्त्र ध्रुवमा। अब गणतन्त्रवादी सरकार अहिले भएको कोही प्रतिपक्षमा भए पनि अब चाहिँ यिनीहरूको प्लानिङ के भनेर हल्ला चलिरहेको छ भने सर्वदलीय सरकार बनाएर चाहिँ सबै दल एकै ठाउँमा मिलेर अब राजतन्त्रको घोर विरोध गर्ने भन्ने यिनीहरूको प्लानिङ छ अहिले।
यस उनीहरूको प्लान होला, तर नेपाली जनताले सबै बुझिसकेका छन्। हामी आफ्नो बाटोमा लागिसकेका छौँ, आफ्नो बाटो तय गरिसकेका छौँ। हामीले देशमा परिवर्तन नगरिकन अब हामी फर्किनेवाला छैनौँ। सम्झिनुहोस्, हामी आफ्नो शिरमा कफन बाँधेर देशको माटो, हाम्रो स्वाभिमान नेपालको संरक्षण गर्नुपर्छ भनेर हामी निस्केको हो। हामी पछि हट्नेवाला छैनौँ र अहिलेलाई उनीहरू शक्तिमा, पावरमा भएर केही मान्छेहरू उनीहरूको पछाडि देखिएका हुन्। भोलि जब हामी सडकमा आउँछौँ तब सम्पूर्ण जनताहरू हामीलाई साथ दिएर देशमा परिवर्तन ल्याउनको लागि यो गणतन्त्रवादीलाई परास्त गरेर उनीहरूलाई पाखा लगाउँछन्, त्यसमा कुनै पनि शङ्का छैन। भोलि तपाईँ हामी निश्चिन्त भएर महाराजधिराज सरकारको छत्र छायामा एकबद्ध भएर देशको स्वाभिमान बचाउन, देशको माटो बचाउन हामी सक्षम हुन्छौँ।
तपाईँहरूको आन्दोलनको एजेन्डा जस्तै साँच्चीकै नेपालमा अब फेरि राज संस्था फर्किने सम्भावना छ?
100% नेपालमा राज संस्था फर्किन्छ। हामी महाराजधिराज श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको छत्र छायामा नेपाली झन्डाको मुनि एकबद्ध भएर हाम्रो उद्देश्यहरू पुरा गर्न, हाम्रा गुमेका स्वाभिमानहरू फिर्ता गर्नको लागि हामी सक्षम हुन्छौँ। 100% आउँछ, त्यसमा तपाईँ ढुक्क भएर बस्नुहोस्। एउटै कुरा हाम्रो के हो भने भनाइ, अहिलेका जुन गणतन्त्रवादी जो सत्तामा छन्, शक्तिमा छन्, उहाँहरूले बुद्धि पुर्याएर नेपाल र नेपालीको भलो उहाँहरूले चाहनुहुन्छ भने बुद्धिमत्तापूर्वक महाराजधिराज सरकारलाई आह्वान गरेर अथवा उहाँको ढोकामा गएर सम्पूर्ण कुराहरू अब हामीले सकेनौँ, सरकारको छत्र छायामा, महाराजधिराज सरकारको छत्र छायामा अब हामी काम गर्न तयार छौँ, हामी नेपाली जनतालाई दुःख नदिउँ भनेर गयो भने हामी सबैको कल्याण त्यसैमा छ।
वास्तवमा नेपाली जनताले त यो व्यवस्था भन्दा पनि आफ्नो अवस्था परिवर्तन खोजेको हो नि त।
यस अवस्था परिवर्तन नेपालमा यो व्यवस्था परिवर्तन भएको कति भयो, यो व्यवस्थाको कारण, यो सिस्टमको कारण नै अवस्था बिग्रेको हो। त्यस कारणले यो व्यवस्था नबदलिँदासम्म जनताको अवस्था बदलिँदैन। त्यस कारणले सबैभन्दा पहिला देशको व्यवस्था बदल्ने, व्यवस्था बदलेपछि भएका विकृति विसङ्गतिहरूलाई हटाएर हामी सम्पूर्ण जनताको र देशको अवस्था बदल्ने हाम्रो उद्देश्य हो। व्यवस्था नबदलिकन यो सिस्टमले अवस्था बदलिँदैन, किनभने तपाईँहरूले पनि देखिसक्नुभयो, तपाईँहरू यस्तो युवा हुनुहुन्छ, तपाईँहरूले कति दुःख कष्ट भोग्नुभयो होला, त्यो कुरालाई तपाईँहरूले नि मनन गर्नुहोस्। व्यवस्था नबदलिकन अवस्था बदलिँदैन। यो कुरा तपाईँले पनि, तपाईँ यो सञ्चारकर्मीहरूको पनि ठुलो हात छ। यस व्यवस्था बदल्नुपर्छ जसबाट हाम्रो अवस्था बदलिन्छ भनेर तपाईँहरू पनि फिल्डमा आउनुहोला, यो सन्देश सबै ठाउँमा पुर्याउनतिर लाग्नुहोला, ताकि हामी सबैको अवस्था सुध्रियोस् र हाम्रो व्यवस्था बदल्ने, अवस्था बदल्ने बाटो अलिकति सहज होस्।
अब राप्रपालाई के पनि आरोप लाग्ने गरेको छ भने यो राजावादी भनेर एउटा राजाको एउटा एजेन्डा बजाएर खाने भाँडो मात्रै हो। वास्तवमा यो राप्रपाहरूलाई पनि राजा चाहिएकै छैन, उनीहरूलाई राजा आउँछ भन्ने विश्वास पनि छैन। अब यो धमिलो पानीमा माछा मारेको भने जस्तै राजाको पक्षमा अहिले माहौल देखेपछि चाहिँ राजा चाहिन्छ भनेर फेरि आन्दोलन गरेर सडकमा उफ्रिरहेको भन्ने एउटा आरोप लाग्ने गरेको छ के।
होइन, यो के हो भने अहिले जसरी प्रचण्डले बोले त्यस्तै बोल्नेहरू जसले सोझा साझा जनतालाई, देशलाई यो भुमरीमा पारेका छन्, त्यो भुमरीबाट देश उत्र्यो भने राप्रपा राजावादीहरूको सबैभन्दा ठुलो र बलियो शक्ति हो, त्यसमा कुनै पनि शङ्का छैन। भोलिको आन्दोलनको अगुवाई राप्रपाले गर्छ। राप्रपाले गर्दा राप्रपाको झन्डा मात्रै नभइकन राष्ट्रिय झन्डा मुनि सम्पूर्ण राजावादी राष्ट्रवादी समूहहरू एकै ठाउँमा आएर गर्ने हो यो आन्दोलन। त्यस कारणले यिनीहरू एक हुन्छन् र हामी यिनीहरू एक भए भने, राप्रपाको नेतृत्वमा एक भए भने हामी टिक्न सक्दैनौँ भनेर यो हामी सम्पूर्ण राजावादी राष्ट्रवादीहरूलाई मिल्न नदिने उनीहरूको एउटा लान्छना मात्रै। लान्छना हेर्नुहोस् त, कत्रो कत्रो लान्छना बाबुराम भट्टराईले लगाएको लान्छना, यो सुरुवात त बाबुराम भट्टराईले हो नि गरेको।
हो हो हो।
अस्तिको 25 गते महाराजा सरकारलाई जुन स्वागत गरियो, यसबाट आत्तिएर अत्तालिएर बाबुराम भट्टराईले सुरु गरेका हुन् गाली गर्न भए सबैले भनेका छन्।
सँगसँगै केपी ओलीले पनि भन्नुभयो।
किनभने यिनीहरू त के हो भने सबै मिलेर,
अझै के पनि एउटा माओवादीको एउटा नेताले चाहिँ के भन्नुभएको थियो भने हरेक देशको विश्वमा हेर्ने हो भने व्यवस्था परिवर्तन हुँदाखेरि शासकहरू कि त मारिएका छन् कि त लखटिएका छन्। अब हामीले चाहिँ एउटा संयमित भएर राजालाई एउटा स्थान दियौँ, राख्यौँ, यदि अब फेरि राजा फर्किने मूर्खता गर्यो भने चाहिँ कि मारिनु पर्ला कि लखटिनु पर्ला भनेर यस्तो अभिव्यक्ति दिनुभएको थियो।
अघि नै मैले भनिसकेँ, ज्यादै निकृष्ट भनाइ, प्रधानमन्त्री भएको मान्छेको सोचाइ, उहाँहरूको विगतलाई अब के गाली गरौँ, उहाँको विगतलाई हेर्नुहोस्। सयौँ ब्याङ्कहरू लुटेर हिजो खाली खुट्टा हिँडेका मान्छेहरू अहिले अरबपति भएर विदेशमा सम्पत्तिहरू बटुलेर त्यसरी बसेको मान्छेहरूले राजाले चाहिबक्सेको भए त विदेशी नसकिबक्सिन्थ्यो, कहीँ गएर बस्न सकिबक्सिन्। नो, म मरे पनि यहीँ मर्छु, म आफ्नै माटोमा देशमा मर्छु, मलाई मेरो देशको र मेरो जनताको माया छ भनेर उहाँ स्वयं बसिबक्सेको हो। र उहाँले भनिबक्सेको के थियो भने भोलि समय आएपछि देशको ढुङ्गा ढुङ्गा माटो माटो बल्छ भनेर हुकुम भएको थियो। अब देशको माटो माटो ढुङ्गा ढुङ्गा बोलेको छ। अब नेपाली जनताहरू जागरुक भएका छन्। अब उहाँहरूले त्यो भन्नु भनेको नबुझेर, इतिहास नबुझेर, राजाको भावना नबुझेर, हेर्नुहोस् त, राजा आफूलाई त्यस्तो भन्ने राजाले कसैलाई एक शब्द गाली गरेको सुन्नु भएको छ? हेर्नुहोस् त, उहाँको नैतिकता हेर्नुहोस्, उहाँको इमान्दारिता हेर्नुहोस्, उहाँको जनताप्रतिको त्यो, उहाँले त्यो भन्दा पनि उहाँले कसैलाई गाली नगर्नुको अर्थ म अहिलेका राजावादीको मात्रै राजा होइन, म सम्पूर्ण 3 करोड नेपालीको राजा हुँ, म प्रचण्डको पनि राजा हुँ, ओलीको पनि राजा हुँ, शेरबहादुरको पनि राजा हुँ, बाबुरामको पनि राजा हुँ, माधव नेपालको पनि राजा हुँ। भोलिका दिनमा यी सबै नेपाली जनता हुन् भनेर माया गरेर एक शब्द कहिल्यै गाली नगरिकन त्यसरी बसिबक्सेको छ। त्यस्तो प्रजातान्त्रिक, त्यस्तो संयम, देशलाई माया गर्ने व्यक्तित्व छ कोही? देशलाई माया गर्ने भएको भएदेखि आज यतिका समय भयो यिनीहरूले यो शासन सत्ता आफ्नो हातमा लगेका। देशको अवस्था हेर्नुहोस् त, अवस्थाको त के वर्णन गर्नु, के चिजमा हाम्रो स्वाभिमान हेर्नुहोस्। विदेश जाँदा राजाहरूलाई कसरी स्वागत गर्थे, प्लेनमा राजाहरूलाई स्वागत गर्नलाई राष्ट्रपतिहरू आउँथे। अहिले के देख्नुभयो होला नि तपाईँले, 8 जना 7 जना 8 जना नर्तकीले लगेर देशको एउटा सहसचिव लेभलको मान्छे आएर देशको सरकार प्रमुख, राष्ट्र प्रमुख विदेशमा जाँदा हाम्रो स्वाभिमान हेर्नुहोस् त। वीरेन्द्र सरकारको कुरा गर्नुहुन्छ भने तपाईँ वीरेन्द्र सरकार भारतको 50औं स्वतन्त्रता दिवसको उहाँ मुख्य प्रमुख अतिथि हो। राजाहरूलाई यही देश हो, फ्रान्स, रसिया, जर्मनी, बेलायतका राष्ट्राध्यक्षहरूले, राजाहरूले भ्रमण गरेको देश हेर्नुहोस् त, अहिले कसले भ्रमण गर्छन् नेपालको?
अब अहिले राजावादीहरूको पक्षमा एकदमै ठुलो माहौल देखिएको छ। लगभग सम्भवतः राजा ज्ञानेन्द्रले दरबार छोडेकोदेखि यो जतिको अहिलेको जतिको माहौल कहिले पनि भएको थिएन होला। अब साँच्चै नेपाली जनताले राजा ज्ञानेन्द्रलाई श्रीपेज र गद्दीसहित नारायणहिटीमा चाहिँ कहिलेसम्म देख्न पाउने सम्भावना छ?
अब धेरै लामो समय छैन, नयाँ वर्ष लागेको पहिलो महिना महाराजा सरकार गद्दी विराजमान भइबक्सिन्छ, त्यसमा कुनै पनि शङ्का छैन। जनताहरूले यो अठोट गरिसकेका छन्, हामीले अठोट गरिसकेका छौँ। हामी अब छिट्टै नै सडकमा जान्छौँ। अब हामी सडकमा जाँदाको दिन हामी महाराजा सरकारलाई नारायणहिटीमा गद्दी विराजमान नगराइकन हामी आफ्नो घरमा फर्किन्नौँ।
अबको आन्दोलन कि त वार कि त पार हुन्छ।
यस, अबको त्यसमा कुनै पनि शङ्का छैन। अबको आन्दोलन वार कि पार हो, त्यसको लागि धेरै कठिन हामीले परिश्रम गर्नु पनि पर्दैन, किनभने सबै नेपाली जनता आजित भइसकेका छन्, आक्रान्त छन् देशको यो अवस्थादेखि। त्यस कारणले
होइन, तपाईँहरूको राजावादी दलहरू नि एक आपसमा मिल्न सकिरहनु भएको अवस्था छैन। अब दुर्गा प्रसाई एकातिर म राजा मेरो नेतृत्वमा राजा लिएर आउँछु भनेर हिँडिरहेका छन्, उता कमल थापा मेरो नेतृत्वमा राजा ल्याउँछु भनेर, राजेन्द्र लिङ्गदेन मेरो नेतृत्वमा राजा ल्याउँछु भनेर, यो आफ्नो आफ्नो स्वार्थको खेल भयो जस्तो देखियो क्या। राजा ल्याउने त एउटा साझा एजेन्डा हो नि त, यो सबैजना एउटा मिले त के हुन्छ र यसमा?
यस राजा ल्याउने एजेन्डा एउटा साझा एजेन्डा हो, त्यसमा कुनै पनि शङ्का छैन। अहिले सबैजना आफू आफू सङ्गठित हुने कोसिस गरिरहनु भएको छ, त्यो अहिलेको अवस्था हो। र आन्तरिक रूपमा एक आपसमा सबै पार्टी र सम्पूर्ण राजावादी राष्ट्रवादी अब अभियन्ताहरू एक हुने क्रम जारी छ। तपाईँलाई म एउटा कुरा भनौँ, म राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्र आबद्ध नभएर राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई बोकेका सबै राष्ट्रवादीहरूलाई एकै ठाउँमा समेट्नको लागि एउटा राष्ट्र रक्षार्थ एकता अभियान भन्ने छ, जसको अध्यक्ष मीरा राणा हुनुहुन्छ। एउटा निष्कलङ्क कलाकारहरूलाई पनि समेट्नु पर्यो भनेर राष्ट्र रक्षार्थ अभियान, राष्ट्र रक्षार्थ एकता अभियानको अध्यक्ष संयोजक म त्यसमा पनि आबद्ध छु र सबै राष्ट्रवादी पार्टीहरू र अभियन्ताहरूलाई पनि एक ठाउँमा जुटाउने यसको प्रयास हो, लक्ष्य हो, सम्भावना छ।
हजुर, यो सम्भावना छ।
हामीले तपाईँले सम्झिनुहोस्, गएको कार्तिकको 14 गते काठमाडौँको एउटा पार्टी प्यालेसमा 62वटा विभिन्न राजावादी अभियन्ताहरूलाई बटुलेर हामी सबै एक हुन्छौँ, जम्मा गरेर एक हुनुपर्छ भनेर एउटा सन्देश दिएका छौँ र 62वटा ग्रुप जम्मा हुनुभएको थियो। त्यसमा अहिले तपाईँले नाम लिएका पार्टीहरू पनि सबै जम्मा भएका थिए, जम्मा हुनुभएको थियो। त्यस्तै अहिले पनि हामीहरूले यो अभियानलाई रोकेका छैनौँ। सबैलाई एक बनाउनको लागि सबै अभियन्ताहरूको ढोका ढोकामा गएका छौँ, समय समयमा बेग्लै बेग्लै समूहसँग मिटिङ गरेका छौँ। प्लस अस्ति फागु पूर्णिमाको दिनमा न्यु रोडमा राष्ट्र रक्षार्थ एकता अभियानले विभिन्न राष्ट्रिय स्तरका कलाकार जम्मा गरेर अहिलेका युवाहरूलाई र विभिन्न अभियन्ताहरूलाई एक बनाउनको लागि, राष्ट्रिय भावना जगाउनको लागि एउटा साङ्गीतिक कार्यक्रम पनि गरेका थियौँ। त्यो कार्यक्रम सफल भएको थियो। त्यस कारणले अभियान चारैतिरबाट जारी छ।
होइन, अब
जब हामी सडकमा निस्किन्छौँ तब सबै राष्ट्रिय झन्डाको मुनि निस्किन्छौँ, हामी एक हुन्छौँ र यसमा नेतृत्वको विवाद त्यति बेला हुँदैन। त्यसमा ढुक्क भएर बस्नुहोस्।
राजेन्द्र लिङ्गदेनले अब राजा लिएर आउने हो भने अरूलाई नेतृत्व छोड्न तयार छन् त त्यसो भए?
भोलि परिस्थिति हेरेर हुनुपर्छ कि राजेन्द्र लिङ्गदेनले गर्नुहोला, कि कमल थापाले गर्नुहोला, केशर विष्टले गर्नुहोला, दुर्गा प्रसाईले गर्नुहोला, अथवा अर्को कुनै मिस्टर एले गर्ला। त्यो के हुन्छ भने आन्दोलनमा सबै निस्किसकेपछि जसले सही हिसाबले सबैलाई त्यहाँ समेट्न सक्छ त्यसैले नेतृत्व, अहिले नामै तोकेर नभने पनि त्यसले नेतृत्व गर्छ। तर एउटा कुरा तपाईँले सम्झिनुपर्ने के छ भने अहिलेको जुन परिस्थितिमा यो राजावादीहरूको जुन पार्टी भनौँ, अभियानको क्रममा सबैभन्दा शक्तिशाली पार्टी भनौँ, समूह नभनौँ, अभियानकर्ताको अब पार्टी नै भनौँ, राप्रपा हो, त्यसमा कुनै पनि शङ्का छैन। तर नेतृत्व भन्ने चिज भोलि समयले पनि बताउला र सके उहाँले नै गर्नुहोला, नसके हाम्रो उद्देश्य प्राप्तिको लागि उहाँले छडेर कोही एउटा पात्र, त्यस्तो पात्र निस्केला जसले सबैलाई समेट्न सकोस्।
दुर्गा प्रसादजीले त अस्ति पत्रकार सम्मेलन गरेर एउटा अभिव्यक्ति दिनुभएको थियो, यो राजेन्द्र लिङ्गदेन र कमल थापाकै कारण नेपालमा गणतन्त्र आएको हो, उनीहरूले साइन नगरेको भएदेखि नेपालमा गणतन्त्र नै आउने थिएन। अहिले मैले राजाको पक्षमा एउटा माहौल बनाइदिएपछि चाहिँ धमिलो पानीमा माछा मार्नलाई ढोक्सा थाप्नलाई आउनुभयो राजेन्द्र लिङ्गदेन भनेर एउटा आरोप लगाउनु भएको थियो दुर्गा प्रसादजीले।
यस दुर्गा प्रसाईजीले त्यो नबोल्नु पर्ने हो, उहाँले बोल्नुभयो। अहिले पनि वार्ता भइरहेको छ, हामी एक भएर जानुपर्छ भनेर मलाई जहाँसम्म लाग्छ उहाँले ती आफूले बोलेका कुराहरूलाई बिर्सेर होइन हामी एक भएर जानुपर्छ भन्ने कुरा मिलिसकेको छ। र कहिल्यै पनि राप्रपाले त्यो उद्देश्य लिएर गरेको होइन, आफूले मात्रै बेनिफिट लिन हामी मात्रै हौँ भनेर राप्रपा कहिल्यै लागेको छैन। राप्रपा के हो भने अभिभावकको रूपमा जहिले पनि के हुन्छ, प्रस्तुत हुन्छ, किनभने यसमा सबैभन्दा ठुलो पार्टी राप्रपा हो। राप्रपाले ठुलो छाती लिएर, चौडा छाती लिएर सबैलाई समेट्ने। दुर्गा प्रसाईले त्यो भने पनि राप्रपाको सबै नेताहरूले चित्त नदुखाइकन ठुलो छाती गरेर उहाँलाई पनि समेट्ने कोसिस गर्नुभएको छ, समेटिनुहुन्छ उहाँ पनि। र हुनसक्छ उहाँलाई एउटा कुरो के डाउट के लाग्यो भने जुन काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना राप्रपालाई गर्यो, त्यस कारणले त्यो दिनको श्रेय राप्रपालाई मात्रै गयो भन्ने हिसाबले उहाँले त्यो भन्नुभयो होला। तर त्यो राप्रपाले आफूले लिन खोजेको होइन, त्यो श्रेय सबै राजावादीहरूलाई छ, दुर्गा प्रसादलाई पनि छ, कमल थापाज्यूलाई पनि छ,
होइन, दुर्गा प्रसादजीले के भन्नुभएको थियो भने अब यदि साँच्चीकै उनीहरू राजा नै लिएर आउने हो भने त्यो संसद पद छोडेर म जसरी आउन बाहिर अभियानमा हो, अब यसरी अभियान चलाइराख्ने भए राजा आए ठिकै छ, नआएदेखि मेरो सांसद पद छँदैछ भनेर यस्तो छन् अहिले राप्रपा भनेर भन्नुभएको थियो।
केशरबहादुर विष्टजीलाई नि छ।
यिनीहरूले राजा ल्याउँदैन भनेर भन्नुभएको थियो।
होइन, अहिले पनि यस्तो छ, अहिले पनि सदन चलिरहेको छ, सदनभित्रबाट पनि राप्रपाका सांसदहरूले यसको विरोध गरिरहनु भएको छ, एउटा छुट्टै भूमिका खेलिरहनु भएको छ। र समय आएपछि यसमा ढुक्क हुनुहोस्, राप्रपाका सांसदहरूले संसद छोडेर त्यहाँबाट राजीनामा दिएर सडकमा आउनुहुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। तपाईँहरू ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, छ, 100% सम्भावना छ।
त्यो सम्भावना छ। भनेपछि राजावादीहरू अरू अरू मुद्दामा अलग अलग भए पनि राजा लिएर आउने मुद्दामा चाहिँ कहिले पनि अलग हुँदैन।
हुनु हुँदैन, हुनुहुन्न, अब एक हुनुहुन्छ। एक हुने क्रममा तपाईँले अस्तिकै 25 गतेको के अरे क्रियाकलापलाई हेर्नुहोस् न, यो त्यही लक्षण हो, त्यसैको उपज हो।
हो।
सबै राजावादीहरू एक भएको उपज अस्ति 25 गतेको कार्यक्रम हो। यसबाट तपाईँहरूले सबैलाई एउटा भावना, समाचार प्रवाह गरिदिनुपर्छ, गराइदिनुपर्छ। सबै राजावादीहरू एक भएको परिणाम अस्तिको 25 गतेको कार्यक्रम हो। त्यस कारणले राजावादीहरू छुट्टा छुट्टै छैनन्, एक छन्, एक ठाउँमा आएर अब अहिलेको व्यवस्थालाई फ्याल्छन् भनेर तपाईँ जस्ता मिडियाकर्मीहरूले यो विचार सम्पूर्णमा प्रवाह गराइदिन म तपाईँलाई के गर्छु, अनुरोध गर्दछु। तपाईँहरूको पनि यो देश बचाउने, देशको अवस्था सुधार्ने, देशको स्वाभिमान बचाउने, तपाईँ पनि ढुक्क छातीमा म नेपाली हुँ भनेर, म नेपालको स्वाभिमान भनेर छाती फुलाएर सबैका अगाडि हिँड्ने वातावरण सिर्जना गर्ने जिम्मेवारी तपाईँहरूको पनि हो।
अब तपाईँ त राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। अब यो राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनले चाहिँ के कस्ता कामहरू गरिरहेका छन् यतिखेर, यसको औचित्य चाहिँ के हो?
यसको औचित्य अब हामी राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठन भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन हो। हाम्रो मुख्य उद्देश्य राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउने हो। राष्ट्रिय प्रजातन्त्रको पार्टीको एजेन्डा हिन्दू अधिराज्य नेपाल, हिन्दू राज्य नेपाल र अहिलेको विकृति विसङ्गतिहरूलाई हटाउने, विभिन्न कुराहरू हटाउने हो। त्यस कारणले हाम्रो मुख्य उद्देश्य राप्रपालाई बलियो बनाउने र अहिले मैले गरिरहेको काम भन्नुहुन्छ भने तपाईँ सम्पूर्ण राष्ट्रवादी पूर्व सुरक्षाकर्मीहरूलाई यो हाम्रो उद्देश्य पुरा गर्नको लागि सङ्गठित गराउनु हो र म त्यही कार्यमा कन्सन्ट्रेट भइराखेको छु। राष्ट्रवादी हामीले, म तपाईँ भन्नुहुन्छ भने म मात्रै नभनौँ, हामी भूपू साथीहरू, मेरा साथीहरू मिलेर हामी 62 63 एउटा जिल्लामा 1.5 वर्ष 2 वर्ष भयो पुगेर हामीहरूले झन्डै 50वटा जिल्लामा भूतपूर्व सैनिक सङ्गठनको जिल्ला कार्य समिति, नगरपालिकाहरूमा नगर समिति, वडाहरूमा वडा समिति, गाउँपालिकाहरूमा गाउँपालिका समितिहरू गठन गरिसकेका छौँ। झन्डै हामीले भोलि पर्यो भने, सडकमा उत्रिनु पर्यो भने 15,000 भन्दा बढी भूपू सैनिकहरूलाई एकत्रित गरिसकेका छौँ। तपाईँले
सैनिकहरू पनि सडकमा आउन तयारीमा छन्।
यस, त्यसमा शङ्कै छैन। म सबै यहीँबाट पनि सबैलाई आह्वान गर्छु, सैनिक मात्रै नभइकन सम्पूर्ण सुरक्षाकर्मीहरूलाई आह्वान गर्छु, भोलि परेको बेलामा देश रक्षाको लागि सम्पूर्ण सुरक्षाकर्मीहरू, भूपू पूर्व सुरक्षाकर्मीहरू सडकमा आउनुहुन्छ।
भूतपूर्व सैनिकहरू त सडकमा आउने तयारीमा हुनुहुन्छ। अब राजा आउने यो अवस्थामा चाहिँ अहिलेको यो सेनाको भूमिका चाहिँ कस्तो रहला?
अब सेनाको भूमिका तपाईँलाई भन्नुपर्दा सेनाले जहिले पनि जनतालाई साथ दिइआएको छ। तपाईँ 7 सालमा जानुहोस्, जनताको अभिमतलाई नै साथ दिएको, जनतालाई साथ दिएको। 17 सालमा जानुस्, मैले कसैलाई गाली गरेको होइन, तेरो घरमा काङ्ग्रेस पसोस्, जनता आजित भएर कस्तो भएको थियो भने कङ्ग्रेसको बिगबिगी र अरूलाई गाली गर्दा श्राप दिँदा पनि तेरो घरमा काङ्ग्रेस पसोस् भन्नुको अर्थ जनताले दुःख पाएका हुन्। त्यस कारणले जनताले दुःख पाए भनेर जुन परिवर्तन गरियो त्यो परिवर्तनमा पनि जनतालाई साथ दिएको हो। अनि त्यसपछि 36 सालमा पनि तपाईँ हेर्नुहोस्, 36 सालमा पनि जुन जनमत सङ्ग्रह भयो, नेपाली सेनाले जनतालाई नै साथ दिएको हो।
हो
47 सालमा परिवर्तन भयो, 47 सालको संविधान आयो, संविधान अनुसार जनतालाई नै नेपाली सेनाले साथ दिएको हो। 62-63मा पनि नेपाली सेनाले जनतालाई साथ दिएको हो र अहिलेको अवस्थामा पनि नेपाली सेनाले जनतालाई साथ दिन्छ। हिजो अस्ति केही दिन अगाडि अब आधिकारिक पुष्टि भएको भनेर म भन्न सक्दिनँ, तर तपाईँहरू मिडियामा प्रशस्त मात्रामा आएको थियो।
हो,
सरकारको कुनै पनि सरकारको सेना होइन, राष्ट्रको सेना हौँ, जनताको सेना हौँ।
हामी राष्ट्रको सेना हौँ।
जनताको अभिमत जे छ हामी जनतालाई साथ दिन्छौँ भनेर सेनाको अभिव्यक्ति आएको भनेर बजारमा छ। त्यस कारणले तपाईँहरू ढुक्क हुनुहोस्। देश ज्यादै नराम्रो अवस्थामा पुगिसकेको छ, नेपाली सेनाले जनतालाई नै साथ दिन्छ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
भनेपछि भित्रभित्रै सेनादेखि प्रहरीदेखि कर्मचारी समेत सबैतिर तयारी भइसक्यो। अब बाहिरी रूपमा देखिन मात्रै बाँकी छ यो आन्दोलनले राजा लिएर आउनको लागि।
होइन, मैले त्यसो भन्न सक्दिनँ। अहिले उनीहरू बहालमा हुनुहुन्छ, उहाँहरू भित्रभित्र सबै सेट भइसक्यो भनेर भन्न मिल्दैन। तर जब जनताले चाहन्छन्, जनताले व्यवस्था बदल्नु पर्यो भनेर सडकमा आइसकेपछि सुरक्षाकर्मीहरू त्यो जनतामाथि दमन गर्न आउनुहुन्न, त्यसमा ढुक्क हुनुहोस्। मेरो भनाइको तात्पर्य त्यो हो, न कि उहाँहरू पनि भित्रभित्र मिलेर यो फाल्नको लागि तयारी भनेको होइन। तर जनता सडकमा आइसकेपछि जनतामाथि दमन हुँदैन,
भनेपछि जनता मारेर सेनाले शासन गर्छ, जनता मारेर सेनाले शासन गर्दैन।
गर्दैन। जनतालाई मारेर कसलाई शासन गर्ने, कसलाई शासन गर्ने भन्नुहोस् त? यस, त्यो हुनाले जनताको अभिमत, जनताको इच्छा आकाङ्क्षा त्यही छ, जे छ त्यसैमा उहाँहरूको खुसी छ।
अब यो अहिलेका यी गणतन्त्रवादी दलहरू सहमतिमा नआएर चाहिँ यदि नेपाली जनताले सडकबाटै एउटा ठुलो आन्दोलन गरेर चाहिँ राज संस्था पुनर्स्थित गरे भने अहिलेका यी गणतन्त्रवादी नेताहरूको त्यतिखेर अवस्था चाहिँ कस्तो होला?
अवस्था कस्तो होला भनेर मैले अहिले डिक्टेट गर्न मिल्दैन, तर देशलाई व्यवस्था बदलेर सही बाटोमा लग्ने सिलसिलामा जस जसले गल्ती, जस्तो अहिले कुनै जस्तै अपराध गरे पनि एउटा पार्टीको सत्तामा रहेको पार्टीको झोला बोकेपछि उसले उन्मुक्ति पाउने जुन अहिलेको परिपाटी छ त्यो परिपाटी हराएर जान्छ।
हजुर
अहिले शक्तिमा रहेका नेताहरूले कुनै पनि नराम्रो काम गरेको छन्, गरेरै देशको अवस्था यस्तो भएको गरेको मान्छेलाई स्वच्छ ढङ्गबाट छानबिन गरेर कसैलाई मर्का नपर्ने गरी दोषीलाई कारबाही हुनुपर्छ, हुन्छ।
हजुर।
दोषीलाई कारबाही भएन भने त फेरि अवस्था अहिलेको जस्तै भइहाल्छ नि।
अब एउटा अन्तिममा एउटा प्रसङ्ग जोड्न चाहे, अहिले दरबार हत्याकाण्डको विषय उठेको कारणले चाहिँ यदि नेपालमा राज संस्था पुनर्स्थित भयो भने यो दरबार हत्याकाण्डलाई फेरि छानबिन हुन सक्छ?
यस हुन सक्छ, म त्यति मात्रै भन्छु, हुन सक्छ।
त्यो सम्भावना छ।
यस जनताले चाह्यो भने माराधेरा सरकारलाई जुन अहिलेको लान्छना लगाइरहेका छन् यिनीहरूले, हो त्यो लान्छनाबाट मुक्त पाउनको लागि पनि त्यसलाई यस गरिनुपर्छ।
हो, यदि मुक्त पाउन गर्नु।
यस्तै अरू काण्डहरू पनि छन्।
अहिलेको यी गणतन्त्र दल वादी दलहरूले चाहिँ के नचाहेर चाहिँ यो दरबार हत्याकाण्डको छानबिन नगरेका हो कि चाहेर पनि यो गर्न नसकेका हुन्, के हो यसमा?
यो उहाँहरूले नचाहेरै नगरेको, किनभने विदेशीको इसारामा यसमा कोही न कोही अहिले यस गणतन्त्रका नेताहरू यसमा सम्मिलित छन्। त्यही भएर उनीहरू त्यो मात्रै नभइकन अरू कुनै पनि काण्डहरू भ्रष्टाचारदेखि लिएर कुनैको पनि सही तरिकाले छानबिन भएको छैन। दरबार हत्याकाण्डको छानबिन नहुनु पनि यिनीहरूकै हात छ, किनभने यिनीहरू विदेशीको इसारामा नाचेको कारणले यो यिनीहरू आफू पावरमा भएर पनि दरबार हत्याकाण्डको छानबिन नगरेका हुन्। यो के हो भने सधैँभरि गाली गर्न पाइयो नि त महाराजधिराज सरकारलाई, हो कि होइन भन्नुहोस् त? कति सजिलो भएको छ प्रचण्डजीलाई। तर उहाँले बिर्सिनुभयो, यो मेरो राजनैतिक चरित्र होइन, म 3 पटक प्रधानमन्त्री भएको मान्छे हो, मैले के बोल्नुपर्छ मैले के बोल्नु हुँदैन भन्ने कुरा अलिकति त ज्ञान हुनुपर्छ। यस्ता मान्छे नेता भएर अनि देशले सही बाटो लिन्छ? लिँदैन नि। अहिलेसम्म भएका देशमा भएका क्रियाकलापहरू, यिनीहरूले गरेका सम्झौताहरू कुन आफ्नो र देशभित्र र कुन आफ्नो हृदयले गरेका हुन् यिनीहरूले? खालि आफ्नो कुर्सी र स्वार्थ पुरा गर्नको लागि मात्रै गरिएका कुराहरू हुन्। त्यसकारणले यिनीहरूले लगाएको जुन बोलेका कुराहरूलाई प्रमाणित गर्नलाई पनि यस।
प्रकाशजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले अहिलेका गणतन्त्रवादीहरू जो सही बाटोमा नहिँडेको नेताहरू हुनुहुन्छ, उहाँहरूले जनतालाई दुःख नदिनको लागि, हामीलाई सडकमा जान बाध्य नपार्नको लागि बुद्धि पुर्याएर महाराजधिराज सरकारसँग गएर महाराजधिराज सरकारलाई वार्तामा ल्याउने होइन, अरू राजावादीहरूसँग वार्तामा आएर महाराजधिराज सरकारलाई एउटा सही स्थान दिएर देशलाई हिन्दू अधिराज्य महाराजधिराज सरकारको छत्रछायामा बसेर अगाडि जाउँ भनेर हिन्दू राष्ट्र नेपाल घोषणा गरेर सबैले आफ्नो धार्मिक स्वतन्त्रता पाउने गरी जन्मेदेखि ल्याएको धर्म आफूले मान्न पाउनुपर्छ, समभाव समधर्म वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गरी राजालाई ठाउँ दिएर राखौँ भनुन् भन्ने उहाँहरूसँग मेरो एउटा अब अनुरोधै भनौँ, जसले गर्दा नेपाली जनताले दुःख पाइँदैन, दुःख पाउँदैन, उहाँहरूले पनि दुःख पाउनुहुन्न। किनभने भोलि हामी सडकमा निस्क्यौँ भने उहाँहरूले पनि दुःख पाउनुहुन्छ, हामी सडकमा निस्किनेले पनि केही दुःख पाइएला।
हो।
आखिर दुःख पाउने नेपाली नै हो। उहाँहरूमा त्यो विवेक छ भने उहाँहरूले त्यो विवेक प्रयोग गरेर महाराजधिराज सरकारलाई ठाउँ दिएर हिन्दू राष्ट्र नेपाल एकता, राष्ट्रिय एकताको लागि स्थापना गर्ने बाटो खुलाइदिन उहाँहरूलाई अनुरोध गर्दछु। र अर्को अनुरोध मैले के गर्छु भने, म पूर्व सैनिक भएको, सुरक्षाकर्मी भएको नाताले भोलि हामी नेपालीहरू व्यवस्था बदल्नको लागि सडकमा जानुपर्ने अवस्था आएको खण्डमा यिनीहरूले छोडेनन् भने, बुद्धिमत्तापूर्वक छोडेनन् भने आएको खण्डमा सम्पूर्ण सुरक्षाकर्मी, पूर्व सुरक्षाकर्मीहरूलाई गोलबद्ध भएर हाम्रो लक्ष्य प्राप्त गर्नेमा हामीलाई साथ दिनुहोस्। हामी हिजो पनि देशको माटो जोगाउने कार्यमा थियौँ, आज हामी बाहिर भएर पनि, रिटायर भएर पनि देशको माटो जोगाउने कार्यमा हातमा हात मिलाएर लागौँ भन्ने म सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरूलाई अनुरोध गर्दछु।
हस् त प्रकाशजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद तपाईँहरूलाई मेरो विचारहरू राख्ने मौका दिनुभयो। फेरि फेरि पनि भेटौँला। धन्यवाद।